बालेन शाहलाई म भोट दिन साउदीबाट आएको हो म।
यहाँ गाउँ हिँड्नै लायक छैन क्या यिनीहरूको लागि, मरिसके यिनीहरू। वास्तविक कुरो भन्ने हो भने।
बालेन शाह यहाँ नआए पनि भोट दिने?
दिने, एकदम कसम।
उहाँले सपना मात्रै हेर्नु भएको हो।
सपना हेर्नु भयो?
मात्रै हेर्नुभएको, विपनामा त बालेन शाह नै आउनुहुन्छ।
आजसम्म त हामी दुई चारजना युवा त बचेका छौँ, यो युवा पनि बेचेर ओली पुराना पार्टीले खाइदिन्छ।
हजुर, केपी ओलीको ठाउँ भए पनि हाम्रो देश विकास भएको छैन र
अब केपी ओलीले जित्नुभयो तर पनि यहाँ केही भएन, विकास त भयो तर अन्य ठाउँमा भयो, हाम्रो ठाउँमा भएन।
बालेन सरको श्रीमती भएको कारणले सुनिदिनुहुन्छ, उहाँसम्म बालेनजीसम्म पुर्याइदिनुहुन्छ।
एकदम आफ्नो बहुमत लिएर घन्टीमा छाप लाउने छौँ।
हाम्रो मनमा चाहिँ आशा छ उहाँ आउनुभयो भने यो हेर्दै हुन्छ, बाटोघाटोहरू पनि यस्तो छ।
घन्टीमा जान्छ भोट, हाम्रो गाउँमा सबै एकदम।
घन्टीमा जान्छ?
जान्छ।
घन्टीमा छाप लगाई बालेन सरकार हामी हेर्न चाहन्छौँ।
राष्ट्रिय नेता भन्छन्, राष्ट्रको लागि गरेको के छ?
यो 5 नम्बर क्षेत्रबाट चाहिँ बालेन शाहले जित्नु पर्यो।
यति वर्ष हामीले केपी बालेनलाई जितेर पठाएका छौँ तर केही पनि हाम्रो गर्नु छ, हामीलाई केही पनि गर्नु भएन।
कुनमा चाहिँ गरेर यिनीहरूले अहिलेसम्म देखाएको छन्, एक्जाम्पल देखाउँछौँ हामीलाई, हामी त्यतैपट्टि दिन तयार छौँ।
विकास गर्छ घन्टीले?
गर्छ, किन गर्दैन, गर्छ।
झापा 5मा बालेनमय हुँदैछ।
हजुर, झापा 5मा बालेनलाई नै हो भोट।
बालेन सरकारले यसपालि जित्नेछ।
एउटा बाटोघाटोमा मात्रै छ है देखेको, अरू के छ त? हामीलाई चाहिने के के हो?
यो पालि भोट घन्टीमा हुनुपर्छ।
हाम्रो बाटोघाटो यस्तै छ, हामीलाई केही सुविधा भेटिएको छैन।
बालेन शाहलाई नै भोट दिउँ र सबैले उहाँलाई जिताऊ।
बालेन शाहले जित्नु हुँदैन?
बालेन शाहले जित्नुहुन्छ, अन्य उम्मेदवारहरूले चाहिँ जित्न सक्नुहुँदैन।
दिदी, तपाईँको नाम?
मेरो नाम कुन्ती कुमारी।
के छ यो झापा 5मा चुनावी माहौल?
एकदम ठिक छ, घन्टीमा जान्छ भोट, हाम्रो गाउँमा सबै एकदम।
घन्टीमा जान्छ?
जान्छ।
घन्टी हाल्ने हो कि?
एकदम जान्छ, दुइटै भोट घन्टीमै जान्छ।
घन्टीलाई भोट दिनुपर्ने कारण के?
अब विकासको लागि, केटाकेटीको लागि, भविष्यको लागि।
ए, विकास गर्छ घन्टीले?
गर्छ, किन गर्दैन, गर्छ। त्यही त हो। अनि केपी ओलीको त देखिसके, अब यो उभाको त देख्नु पर्यो नि।
केपी ओलीले केही पनि गर्नु भएन?
गरेन, के गरौँ, केही गरेन।
तपाईँहरूलाई केही भन्नु भएन?
अँ।
भेट्न आउनुभयो कि भएन?
छैन, हामीहरूको भेट्न आएको छैन।
बालेन शाहलाई देख्नु भएको छ?
छैन त, हामी कति उभिराखे, खोइ बालेन शाहले हामी भेट्नै पाएको छैन।
बालेन शाह यहाँ नआए पनि भोट दिने?
दिने, एकदम कसम दिने।
भोट दिने?
दिने।
बालेन शाह कस्तो लाग्छ तपाईँलाई?
एकदम राम्रो लाग्छ, दिने, एकदम दिने।
केपी ओलीलाई के भन्नुहुन्छ?
केपी ओली के? त्यही त ऊ केपी त ऊ राम्रो मान्छे छैन, भोट लिने मात्रै।
केपी ओली मान्छे राम्रो छैन?
छैन, अनि पो त यता बालेनको उमै लागे सबैजना।
त्यसो भने यो सिङ्गो गाउँ नै बालेनमय हुँदैछ।
जान्छ, एकदम जान्छ, जान्छ, तपाईँ विश्वास।
तपाईँहरूको समस्या के के छन्? आज बालेन शाहको श्रीमती आउनु भएको थियो, समस्या के के भन्नुभयो?
खोइ त कुरै त गर्न पाइन, खोइ त कुरै गर्न पाइन। बाटो बनाइदिनु, जनताको समस्या के छ हेरिदिनु पर्ने, त्यही त हो नि। अनि
आफ्नो ज्यान दिएको हो त। यो देशमा के नयाँ उन्नति हुनु पर्यो।
त्यसो भने बालेन शाहले गर्नुहुन्छ?
गर्नुहुन्छ भन्ने आशा छ हामीलाई।
गर्नु छ भन्ने हामी आशा छ कि
गर्नुहुन्छ कि भन्ने आशा छ, त्यही भएर हामी नयाँ सरकार बनाउनु खोजिरहेछौँ।
त्यसो भने झापा 5मा बालेनमय हुँदैछ।
हजुर, झापा 5मा बालेनलाई नै हो भोट।
यहाँ त केपी ओलीले त दाम दण्ड बेत सबै लागेर लगाएर म जित्छु भन्नुभएको छ त।
उहाँले सपना मात्रै हेर्नु भएको हो।
सपना हेर्नुभयो?
सपना मात्रै हेर्नुभएको, विपनामा त बालेन शाह नै आउनुहुन्छ।
बालेन शाहलाई भोट दिनुपर्ने कारण के नि?
कारण यही हो कि अब हाम्रो नयाँ सरकार बनिनु पर्यो। जति पनि जेन्जीले ज्यान गुमाउनु भएको छ जनताहरूले, उहाँहरूको ज्यान त्यत्तिकै खेर नजाओस्, केही उन्नति आओस् हाम्रो सरकार यो संसारमा भनेर मात्रै।
त्यसो भने जेन्जीहरूको जुन बलिदान थियो त्यो बलिदानका निम्ति पनि बालेन शाह आउनुपर्छ।
खेर नजाओस्, आउनुपर्छ।
बालेन शाह त काठमाडौँको मेयर हुँदा धेरै विकास गर्नु भएको थियो, यहाँ त धेरै असहज छ भन्नुहुन्छ नि त।
असहज त छ, त्यही भएर हामीले नयाँ सरकार बनाउनु खोजेको बालेन शाहलाई नै।
रासोपालाई तपाईँले विश्वास गर्नु कारण के?
विश्वास गर्न कारण त्यही हो, उहाँ एउटा इन्जिनियर पनि हुनुहुन्छ, युवा नेता पनि हुनुहुन्छ, त्यही कारणले हामीलाई धेरै विश्वास छ उहाँमाथि।
त्यसो भने झापा 5का वासीहरूलाई के भन्नुहुन्छ तपाईँ?
झापा 5का वासीहरूलाई म यही भन्न चाहन्छु, यो पालि भोट घन्टीमा हुनुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
तपाईँले यसपालिको चुनावमा
हजुर
यो झापा 5मा चाहिँ कसले जित्छ जस्तो लाग्छ?
मलाई चाहिँ प्रत्येक विश्वास छ कि बालेन सरकारले यसपालि जित्नेछ। हामी सबैले बालेन सरलाई नि हामीले घन्टीमा भोट दिने इच्छा गरेको छौँ। हाम्रो पहिलेदेखि हामी धेरै वडालाई जिताइसकेको छौँ र केही पनि गर्न सकेको छैन। त्यही भएर हामी नयाँ मान्छेलाई नि यसपालि हामी भोट दिने राखेको छौँ र हामी घन्टीमै यसपालि भोट दिन्छौँ।
अनि यो ठाउँ त केपी ओलीको ठाउँ हो, गढ हो भन्छ नि त।
हजुर, केपी ओलीको ठाउँ भए पनि हामी 5 वर्षदेखि पहिलेदेखि हामी जिताइ आउँदाखेरि पनि हाम्रो देश विकास भएको छैन र बाटोघाटो बनिएको छैन। हाम्रो बाटोघाटो अहिलेसम्म हामी यस्तै छौँ, हाम्रो अहिलेसम्म हाम्रो केही विकासै भएको छैन। त्यही भएर हामी विश्वास गर्छौँ कि हामी यसपालि नयाँ निर्वाचनलाई हामी भोट दिन्छौँ।
त्यसो भने केपी ओली यहाँ सांसद भएपछि, प्रधानमन्त्री भएपछि केही विकास गर्नु भएको छैन भन्न खोज्नु भएको हो?
होइन, विकास त गर्नुभएको होला, तर हामीलाई सुविधा जस्तो विकास भएको छैन। हाम्रो बाटोघाटो यस्तै छ, हामीलाई केही सुविधा भेटिएको छैन। त्यही कारणले हामी नयाँ उम्मेदवारलाई नै यसपालि,
बालेन शाहलाई नै मत दिनुपर्ने कारण किन?
कारण यसमा हामी नयाँ नयाँ मान्छेलाई दिन्छौँ र हाम्रो देश विकास होस् भन्ने हाम्रो चाहना छ, हाम्रो इच्छा छ।
त्यसो भने बालेन झापामा आउँदै गर्दा विकास गर्नु हुन्छ भन्ने तपाईँलाई त्यति धेरै विश्वास छ?
होइन, यसपालि हामी दिन्छौँ र हामीलाई अगाडिसम्म हामी राम्रो भयो भने हामी अगाडिसम्म पनि हामी उसैलाई भोट दिन्छौँ।
त्यसो भने झापा 5 का वासीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हजुर, अब केही भन्न चाहदिनँ। हामी चाहिँ हाम्रो मत सबैलाई भन्छौँ कि हामीलाई घन्टीमा नि भोट दोस् र हामी यही चाहन्छौँ र सबैलाई हामी बिन्ती गर्छौँ कि हामी घन्टीमै भोट दिउँ भनेर।
हस्, धन्यवाद।
मेरो नाम सुनिता माझी।
अहिले तपाईँ जसरी यो बालेन र शाहको श्रीमती सबिना काफ्लेको यो घर दैलो अभियानमा झापा 5मा छ हिँडिराख्नु भएको छ, यहाँको माहौल चाहिँ कस्तो देख्नुहुन्छ झापा 5को?
एकदम यहाँको माहौल चाहिँ अब हेर्नुहुन्छ, अब सबैजना एकदम मनमा सबैजनाको मनमा आशा छ कि उहाँ आउनुभयो केही न केही त राम्रो हुन्छ। यहाँको माहौल पनि एकदम भिडभाड नै रहेको छ, तपाईँहरूले पनि हेरिराख्नु भएको छ।
त्यसो भने झापा 5मा केपी ओली लगायत अन्य उम्मेदवारलाई बालेन शाहले जित्नुहुन्छ त?
नाइ, जित्नु हुँदैन।
बालेन शाहले जित्नु हुँदैन?
बालेन शाहले जित्नुहुन्छ, अन्य उम्मेदवारहरूले चाहिँ जित्न सक्नु हुँदैन जस्तो लाग्छ हामीलाई चाहिँ।
बालेन शाहले जित्नुहुन्छ भन्ने आधार चाहिँ के के छन्, तपाईँलाई के लाग्छ?
अब बालेन शाहले जित्नुहुन्छ भन्ने आधार चाहिँ अब जे होस् जनताको मनमा अब आशा छ कि उहाँ आउनुभयो भने केही न केही राम्रो हुन्छ, हाम्रो मनमा चाहिँ आशा छ। उहाँ आउनुभयो भने यो हेर्दै हुन्छ बाटोघाटोहरू पनि यस्तो छ। अब केपी ओलीले जित्नुभयो तर पनि यहाँ केही भएन, विकास त भयो तर अन्य ठाउँमा भयो, हाम्रो ठाउँमा भएन।
ए, तपाईँको ठाउँमा केपी ओलीले अहिलेसम्म एक नजर पनि फर्केर हेर्नु भएको छैन।
यहाँसम्म हो कि उहाँ एकपल्ट पनि यहाँ आउनु भएको थिएन। जब बालेन शाह आउनुभयो, यसरी अब गाउँ गाउँमा हिँड्न थाल्नुभयो अनि मात्र उहाँ आउनुभयो, अनि मात्र हामीले प्रत्यक्ष रूपमा उहाँलाई हेरेको हो।
त्यसो भने यसपालि झापा 5 बालेनमय हुँदैछ।
हजुर,
त्यसो भने झापावासीहरूलाई के भन्न चाहनुहुन्छ?
झापावासीहरूलाई म भन्न चाहन्छु सबैले सकेसम्म सबैजनाले बालेन शाहलाई नै भोट दिउँ र सबैले उहाँलाई जिताऊ।
हस्, धन्यवाद।
है, शुभ नाम हजुरको?
बोल्दैछ।
नमस्ते हजुर, शुभ नाम सर हजुरको?
नमस्कार हजुर, मेरो राजन प्रसाद पराजुली हो।
ए, स्थानीयवासी सर।
हजुर, यहीँको स्थानीयवासी हो।
अब के छ सर, देश विदेशबाट सारा जनताहरूले ओहो झापा क्षेत्र नम्बर 5 मा हामी किन जन्मेनौँ भन्दैछन् होइन, हामी परिवर्तन गर्न चाहन्थ्यौँ तर हामीले भोट हाल्न पाएनौँ भन्छन्।
हजुर,
अब तपाईँहरू त्यो भाग्यमानी जनता हुनुहुन्छ, के छ यसपालि, के निर्णय गर्दै हुनुहुन्छ?
होइन, यो हाम्रो पुराना पार्टीहरूले अब कुनै क्षेत्रमा, शिक्षा क्षेत्रमा भयो, प्रशासन क्षेत्रमा भयो, न्याय क्षेत्रमा भयो, कुनमा चाहिँ गरेर यिनीहरूले अहिलेसम्म देखाएका छन्।
हजुर
एक्जाम्पल देखाउँछौँ हामीलाई, हामी त्यतैपट्टि दिन तयार छौँ।
हजुर
होइन भनेदेखि पुराना पार्टीहरू त साँच्चै भन्नु हो भने यहाँ गाउँ हिँड्नै लायक छैनन् क्या यिनीहरूको लागि, मरिसके यिनीहरू। वास्तविक कुरो भन्ने हो भने यथार्थ कुरोमा।
हजुर,
र यिनीहरूले गाउँमा हिँड्न पनि मेरो चाहिँ लागि यदि स्वाभिमान हुन् भनेदेखि यहाँ गाउँमा हिँड्न पनि दुई खुट्टा टेकेर हिँड्नु यिनीहरू नपरोस् आइन्दा।
त्यस्तो लाग्छ?
म चाहिँ हिँड्ने थिइनँ, छैन, केही नै छैन, एउटा बाटोघाटोमा मात्रै छ है देखेको कुरो, अरू के छ त?
केही गरेनन्, परिवर्तन गरेनन्।
हामीलाई चाहिने के के हो ल भनिदिनुहोस् तपाईँ।
शिक्षा, स्वास्थ्य, रोजगारी, समृद्धि, शान्ति, सुस्वास्थ्य होइन सबै चाहियो।
हजुर, यो कुनै छ त? केही छ त? केही छ त भनिदिनुहोस्।
यहाँ हेर्नुहोस् त यस्तो धुलो खाएर जनताको।
छैन नि। भने यिनीहरूले कुन आधारमा चाहिँ यहाँ बाटो हिँड्दैछन्? र यिनीहरू हामी बुद्धिजीवी हौँ भन्छन्। हाम्रो देशको के अरे ओली त के अरे राष्ट्रिय नेता भन्छन्, राष्ट्रको लागि गरेको के छ?
राष्ट्रनायक
होइन, नायक त पछाडि हुन्छ, राष्ट्रिय नेता भनौँ न पहिले। नायक त बनिसकेको छैन नि त, किनभने हर पटक जितेर उनले 20औं पटक गर्दै गएपछि उनलाई चाहिँ सबैले जय जयकार भएपछि नायक भन्छन् क्या। मेरो चाहिँ हिसाब।
त्यत्रा जनता उर्ले भ्रष्टाचार नगर, सुशासन देऊ, नातावाद कृपा, तिम्रा छोराछोरी चाहिँ कुन स्तरमा छन्, जनताका छोराछोरी कहाँ छन्, यो बराबरी होस्, सामाजिक सञ्जाल बन्द नगर भनेर जनता आएका होइनन्।
हजुर हजुर हजुर
भदौ 23-24मा ड्याङ्की ड्याङ गोली चल्यो नि, अति नै शासक, त्यति बेलाका शासक अहिले फेरि चुनाव माग्दैछन्, भोट माग्दैछन्।
आएका हजुर हजुर। अहिले तपाईँ हामीले यो भोट पनि हामीले यदि दायाँ बायाँ गरेर सोचेर अन्त दियौँ पुरानालाई भने आजसम्म त हामी दुई चारजना युवा त बचेका छौँ। यो युवा पनि बेचेर ओली पुराना पार्टीले खाइदिन्छन्, खाइदिन्छन्।
हजुर,
यो चाहिँ यथार्थ हो मैले भनिदिएको, तपाईँहरूले भोलि हेर्नु पनि हुन्छ। तर यिनीहरू आउँदैनन्, कन्फर्म हो यो।
जनताले बुझिसकेका छन्, जनता चेतनशील भइसकेका छन्।
आउँदैनन्, आउँदैनन् यिनीहरू। चेतनशील होइन। यो जतिसुकै यिनीहरू लम्पसार परे पनि, अब लम्पसार त परिसके, तर अझै लम्पसार परे पनि यिनीहरू आउनेवाला छैनन्।
हजुर,
यति नै हो मेरो।
हस्, धन्यवाद सर, समय दिनु धन्यवाद।
हवस् हवस्, धन्यवाद। हजुर हवस् हवस्।
हस्, thank you so much.
गाउँमा हामीलाई भोट किन दिनु पर्यो होइन, घन्टीले जितोस् भन्नको लागि हो नि त। यो देश, यो ठाउँ हाम्रो यो स्थानीय चाहिँ विकास होस्, विकास हुनु पर्यो भन्नको लागि पुरानालाई धेरैचोटि जितायौँ, तर पनि विकास नभएको कारणले हाम्रो केही समस्याहरू हाम्रो बालेन सरको श्रीमती भएको कारणले सुनिदिनुहुन्छ, उहाँसम्म बालेनजीसम्म पुर्याइदिनुहुन्छ भन्नको लागि पुरा सुनिदिनलाई आउनुभएको हो उहाँ। आज तपाईँहरूले भोट किन जिताउने भन्दाखेरि हाम्रो विभिन्न यो देशभरिको चाहिँ एउटा समस्या धेरै भएको कारणले रासपा अगाडि आएको हो नि त। त्यो भएको कारणले हामीले रासपालाई भोट दिएर बहुमतले जिताइदिनुहुन्छ भनेर हामी घर दैलोमा भोट माग्दै आएका छौँ। यसपालि यो 5 नम्बर क्षेत्रबाट चाहिँ बालेन शाहले जित्नु पर्यो, जिताइदिन्छौँ हामी, होइन, हामीले जिताइदिन्छौँ।
सक्दैन, एकदम काट्नै सक्दैन, एकदम स्योर हामी दिनलाई आज विदेशबाट पनि आएको छु म बालन सरलाई हेर्नलाई।
त्यो विकासमा चाहिँ बालेन सरले गरिदिनु पर्यो भनेर चाहिँ हामीले एउटा आस्था राखेका छौँ, विश्वास गरेका छौँ।
म साउदीबाट, हजुर हजुर, बालन सरलाई म भोट दिनलाई साउदीबाट आएको हो। म धेरै मन पराउने हाम्रो नेता अहिले आउनुभन्छ। हाम्रो देशलाई सुधार गर्नलाई हामीले भरिसक्दो सबैजना एकदम आफ्नो बहुमत लिएर घन्टीमा छाप लाउनेछौँ। हामी यसपालि योपल्ट अब नयाँ सरकार पनि चेन्ज हुन्छ हाम्रो, हामी धेरै खुसी छौँ। बालन सरकार 100% हो। जय घन्टी, हामी जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। योपल्ट हामीलाई अत्याधिक बहुमत घन्टीमा छाप लगाई बालन सरकार हामी हेर्न चाहन्छौँ। हामी बालनलाई धेरै हाम्रो मनपसन्द हाम्रो नेता हो, हाम्रो उहाँ धेरै बुद्धिजीवी मान्छे पनि हो, Engineer plus rapper plus engineer rapper, अत्याधिक एकदम मनपसन्द गर्ने हाम्रो नेता नै बालन सर हो। किनकि बालन सरलाई हामीले हेर्नलाई पनि चाहन्छौँ कि यस्तो योपल्ट हामी देशलाई परिवर्तन गर्न चाहन्छौँ।
परिवर्तन गर्नुहुन्छ उहाँले?
गर्नुहुन्छ, उहाँ 100% गर्नुहुन्छ, हामीलाई विश्वास छ। बालन सरले हाम्रो गर्नुहुन्छ, गरेर हेर्नुभएको छ। आज काठमाडौँमा हेर्नुहोस्, गरिसक्नु भएको छ, हामीले एकदम प्रत्यक्ष हेरिरहेछौँ। आज हाम्रो एरियामा यस्तो छन्, यति वर्ष हामीले केपी बालाई जितेर पठाएका छौँ, तर केही पनि हाम्रो गर्नु छ, हामीलाई केही पनि गर्नु भएन उहाँले। योपल्ट बालन सरले हामीलाई 100% गर्छ, हामीलाई विश्वास छ। जय घन्टी, जय घन्टी, जय घन्टी। भोट घन्टीमा सर, घन्टी सम्पूर्ण हाम्रो आमा बुवा दिदी भाइ दाजु बहिनी सबैजना घन्टीमा 100% हाम्रो घन्टीमा भोट जान्छ। तपाईँले विश्वास गर्नुहोस्, योपल्ट धेरै बहुमत ल्याएर हामी घन्टीलाई विजय गराउँछौँ, बालन सरलाई जिन्दाबाद गराउनेछौँ। जय बालन, जय बालन, जय बालन, जय घन्टी। हजुर, म साउदी देशबाट आएको भोट दिनुलाई, साउदीबाट।
हो, के छ त भोट कसमा यसपालि के
हजुर, योपल्ट भोट घन्टीमा हो सर, घन्टीमा एकदम 100% भोट घन्टीमै हो सर।
हो है? हजुरको नाम भन्नु।
हजुर, मेरो ईश्वरदेव गनगाई हो।
के छ गाउँघरमा,
गाउँघरमा ठिक छ सर। यो क्षेत्र नम्बर 5 मा हामी
के भन्नुहुन्छ, भोट कसलाई दिने, के गर्ने?
भोट अब योपल्ट त हामीले 100% घन्टीमै सबैजनाले दिनुहुन्छ भन्नुहुन्छ होइन, तर विश्वास पनि छ हामीलाई घन्टीमै हो। सबै आमा बुवा दिदी भाइ भन्नु सबैजनाले भोट घन्टीमै हो। सबैले निष्फिक्री बस्नुहोस्। जय बालन, जय घन्टीजी।